गोर्खाल्यान्ड आन्दोलनकालका सक्रिय मोर्चा कार्यकर्ता अजित रोका पक्राउ, 14 दिनको न्यायिक हिरासतमा। कालेबुङ जिल्ला पुलिसद्वारा कालेबुङ अस्पतालको सहयोगमा एक दिवसीय रक्तदान शिविर सम्पन्न। पश्चिम बङ्गाल मगर विकास बोर्डद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत निर्माण गरिएका 11वटा नयाँ घरका लाभार्थीहरूलाई घरको ताला चाबी हस्तान्तरण।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। गोर्खाल्यान्ड आन्दोलनकालका सक्रिय मोर्चा कार्यकर्ताहरूलाई पक्राउ गरिने क्रम रोकिएको छैन। यसै क्रममा आन्दोलनकालका एक प्रखर कार्यकर्ता अजित रोकालाई पुलिसले पक्राउ गरेको छ। पुलिस सूत्रबाट थाहा लागे अनुसार रोकालाई हिजो 29 जनवरीको दिन बिहान दुर्पिन क्षेत्रमा स्थित निजी निवासबाट नै पक्राउ गरिएको हो।
पक्राउपछि पुलिसले हिजो नै आरोपी अजित रोकालाई कालेबुङ न्यायालयमा उभ्याएको थियो भने न्यायालयले उनलाई न्यायिक हिरासतमा राख्ने आदेश दिएपछि अहिले अजितलाई कालेबुङ जिल्ला संशोधन गृहमा राखिएको छ। पुलिसले उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 448, 436 अनि 434 अन्तर्गत मुद्दा दर्ता गरेको छ। स्मरण रहोस्, विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनको अवधि कालेबुङ डम्बर चौकमा 3 जना मोर्चा कार्यकर्ताहरूले आमरण हडताल गरेका थिए। तीमध्ये एकजना अजित रोका थिए। उनीहरूले जम्मा 25 दिन लगातार आमरण भोक हडताल गरेका थिए भने यस अवधि पटक पटक अजित रोका अनि अन्यको अवस्था गम्भीर बनेको थियो। पारिवारिक पक्षबाट थाहा लागे अनुसार अजित रोका अहिले राजनैतिक कार्यक्रमहरू छोडेर निजी एवं घरेलु कामधन्दामा व्यस्त रहेका थिए।
कालेबुङ जिल्ला पुलिसले आफ्नो सामुदायिक विकास कार्यक्रम अन्तर्गत बुधबार कालेबुङ जिल्ला अस्पताल परिसरमा एक दिवसीय रक्तदान शिविरको आयोजना गर्यो। जिल्ला अस्पतालको सहयोगितामा सम्पन्न उक्त शिविरमा 50 भन्दा अधिक मानिसहरूले स्वेच्छाले रक्तदान गरेका थिए भने ती रक्तहरू अस्पतालको ब्लड ब्याङ्कमा सुरक्षित राखिएका छन्।
कालेबुङ जिल्ला पुलिसले आफ्नो सामुदायिक विकास कार्यक्रम अन्तर्गत समय समयमा रक्तदान शिविर लगायत विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। सोही क्रममा यसबाजी रक्तदान शिविरको आयोजना गरिएको थियो। कालेबुङ जिल्ला अस्पताल पक्षको विशेष सहभागिता अथवा सहयोगिता लिएको यस शिविरलाई सफलभूत बनाउनमा Indian Red Cross Society, Rotary Club लगायत विभिन्न सङ्घ सङ्गठन साथै व्यक्ति विशेषहरूले सहयोग पुर्याएका थिए। शिविरमा कालेबुङ जिल्ला पुलिसका आला अधिकारीगण लगायत थाना प्रभारी सुभाषित चाकी अनि टाउन ओसी सुरेश लामाको विशेष सक्रियता रहेको थियो। शिविरको आयोजनालाई कालेबुङ जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वासले कालेबुङ जिल्ला पुलिसको प्रशंसा गरेका छन् भने शिविरको आयोजनाबारे थाना प्रभारी सुभाषित चाकीले अधिक जानकारी दिएका छन्।
Police community development programme बहुत अच्छा प्रोग्राम अरेंज किया था। उसमें तो blood donation camp, other social organisation arrange किया। ये एक ही साथ काम किया, डोनर भी आया, बहुत डोनर आया। एवं ब्लड डोनेशन करने के बाद तो हॉस्पिटल में बहुत आदमी को प्राण बचेगा, इसलिए ये ब्लड का बहुत ज़रूरत है। डिफरेंट ऑपरेशन का time, delivery time, caesarean operation का टाइम, आज जो बहुत अच्छा काम किया community development programme police department, उसको धन्यवाद। मेरा तरफ से उसको बहुत ही नमस्कार, धन्यवाद जाना। Thank you. एक महीने को रखने के लिए अरेंजमेंट है।
अच्छा, कितना ब्लड यूनिट रख सकते हैं सर?
400 यूनिट रख सकता है। मेरा 100 यूनिट का अभी अरेंजमेंट है, उसको बाद हमारा एक नया इंस्ट्रूमेंट है, उसमें 400 रख सकता है।
हाम्रो डिस्ट्रिक्ट पुलिसको तर्फबाट हामी in association with Kalimpong district blood donation camp organize गरिरहेको छु। अनि यो blood donation camp shortage of blood जुन चाहिँ कालिम्पोङमा छ त्यसको पूर्ति गर्नुको लागि मेनली हामीहरू लक्ष्य हो। So far more than 30 donor, अब 30 पर्सन्सले डोनेट गरिसकेको छ and we are expecting at least more than 50, more than 60, more than 60। र यो महान काममा जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट पुलिसले अर्गनाइज गरिरहेको छ त्योमा चाहिँ हाम्रो रोटरी क्लब, रेड क्रस, अरू संस्थाहरू पनि भाग लिइरहेको छ र they are helping us in every way. We are grateful to all the organization, district hospitals and the general public for supporting this noble cause.
Darjeeling जिल्लाका सांसद एसएस आलुवालिया सिलगढीमा भविष्य निधि कोष कार्यालयको एक विशेष कार्यक्रममा सामेल हुन आएका थिए। उनले यस अवधि मिडिया कर्मीहरूसित कुराकानी गर्दै कार्यक्रमको औचित्यबारे बताए भने पहाडमा पासपोर्टको सुविधा पोस्ट अफिसबाट नै हुने कुराको पनि जानकारी दिएका छन्।
যে পাহাড়ে যে আগে লোকসভা, সেটা কি বলা যায় শুরু হলো?
না, নির্বাচনটা যখন ঘোষণা হবে তারপর নির্বাচনী প্রচার হয়। এটা নির্বাচনী প্রচার নয়, এটা অনেক দিন ধরে সমস্যা, আপনারাও ফেস করেন, আপনারাও এই সমস্যাকে জানেন। আর যারা আমাকে এই সমস্যার সম্বন্ধে সূচনা দিয়েছে তার মধ্যে মিডিয়া কর্মীও অনেক আছে, তারাও দিয়েছে যে কি এই সমস্যা ফেস করছে লোকে। তো আমি দেখলাম যে কি একটা মজদুরের সারা জীবনের যা খুন পসিনার কামাই সেগুলো পাচ্ছে না। আর কিন্তু কোনো মতেও মোদী সরকারের এই ইচ্ছা নয় যে মানুষের টাকা যেটা তার প্রাপ্য আছে সেটা ও পায় না পায়, তা পেয়ে যায়। তাই জন্য এই প্রোগ্রামটা করলাম। অনেক দিন ধরে চেষ্টায় ছিলাম যে কি আধার টিম আর আমাদের প্রভিডেন্ট ফান্ড কমিশনার কিভাবে একত্রিত হবে, সবাই মিলে একত্রিত হয়ে একটা যৌথ প্রোগ্রাম করে এটা শুভারম্ভ হয়েছে। আপনারা দেখলেন যে কি আমি তো যতগুলো ভারত সরকারের প্রোগ্রাম করি তাতে আমি যতগুলো নির্বাচিত সদস্য আছে এখানে, যারা এমএলএ আছে যে কোনো দলেরই থাকুক, তাদেরকে সবাইকে সম্মান দিয়ে ডাকি।
এটা ঠিক, আপনি সবাইকে সম্মান দিয়ে ডাকেন।
আমি ওই অশোক ভট্টাচার্যজি ফোন করে আমাকে বললেন আমার বোর্ডের মিটিং আছে মিউনিসিপ্যালিটির, তো আমি আসতে পারবো না, 1টা থেকে আরম্ভ। আর আমাকে বিশেষ করে জানতে পারলাম যে গৌতম দেব মহোদয় উনি রীতিমতো আমার প্রোগ্রামগুলোতে আসেন না। এবারও উনি বললেন যে কি আমি কলকাতায় আছি,
না না, আজকে তো ছিলেন শিলিগুড়িতে।
আর উনি তো বলে জানিয়ে দিলেন যে কি কলকাতায় আছি, দিল্লি শিলিগুড়িতে নাই। এই প্রোগ্রামে আসলে তো ভালোই হতো। আর শঙ্কর মালাকার শিলিগুড়ির বাইরে আছেন, উনি আসতে পারলেন না, বাদ বাকি সবাই আছে। সরিতা রায়জি বিশেষ করে কালিম্পং থেকে এলেন। এখন যেহেতু দুইজন আরও এমএলএ আছে, তাদের কি কম্পালশন আছে সেটা আমার চেয়ে বেশি আপনারা জানেন।
আচ্ছা, আমি বলছি পাহাড়ের ইলেকশন কি হবে দাদা লোকসভা?
না, যখন ইলেকশন হবে তখনই জানা যাবে কি হবে।
না, সিচুয়েশন তো দিন সভা,
না, যখন ইলেকশন হবে তখনই জানা যাবে কি হবে।
না, সিচুয়েশন তো দিন দিন চলে আসছে।
ব্যাপার হচ্ছে যে দেখুন, আমি তো জ্যোতিষী নই, আমি জ্যোতিষী নই।
না না,
আর
না না, আপনি দাঁড়াচ্ছেন তো এখান থেকে দার্জিলিং?
আমি এটা তো পার্টি নির্ণয় করে, এটা পার্টি ডিসাইড করে যে এখান থেকে ক্যান্ডিডেট কে হবে, কেন কি এটা ন্যাশনাল পার্টি। এখন পর্যন্ত কোনো জায়গাকার নাম ঘোষিত হয়নি, যখন ঘোষিত হবে আপনারা জানতে পারবেন যে দার্জিলিং থেকে কে দাঁড়াচ্ছে।
আচ্ছা, 8 তারিখে কি প্রধানমন্ত্রী সভা হচ্ছে?
প্রধানমন্ত্রী 8 তারিখ আসবেন, আর ওটা জলপাইগুড়ি, আলিপুরদুয়ার আর কুচবিহারের মাঝামাঝি একটা জায়গা চিহ্নিত করা আছে, সেটা সেখানে করবেন।
কোথায় আসছেন?
তার কারণটা আছে যে দার্জিলিং থেকে একজন নির্বাচিত সদস্য আছে, তো সেটা যখন ইলেকশনের প্রক্রিয়া আরম্ভ হয়ে যাবে তখন উনি আবার আসবেন, তখন শিলিগুড়িতে করবেন। না, এখন ব্যাপার হচ্ছে কি কার্শিয়াংয়ে অনিত থাপা কি বলেছেন, আমাদের তো অনিত থাপা বিনয় তামাংয়ের সঙ্গে কোনো অ্যালায়েন্স নেই, আমরা জানি না কি আছে। আপনারা নিশ্চয়ই রোশনগিরির একটা বিবৃতি শুনেছেন, তাতে উনি কি বলেছেন সেটা আপনি জানেন যে ওরা বলেছে যে কি আমাদের অ্যালায়েন্সটা বিজেপির সঙ্গে আছে। তো বিনয় তামাং আর অনিত থাপা কি ভেবে কি চিন্তা করে কার সঙ্গে দাঁড়িয়ে কথা বলবেন সেটা ওরাই জানে।
না, তৃণমূল কংগ্রেস তো আশাবাদী এবার দার্জিলিং সিট নিয়ে।
হ্যাঁ,
তৃণমূল কংগ্রেস এবার আশাবাদী দার্জিলিং সিট নিয়ে।
না, দার্জিলিং সিট নিয়ে ব্যাপারটা হচ্ছে যে কি সারা দার্জিলিং জেলায় একটাও সিট তো ওদের নেই, একটাও সিট তো ওদের নেই। আর মহকুমা পরিষদেও ওনারা নেই,
কর্পোরেশনও নেই।
কিছু নেই, কোনো জায়গায় নেই।
চোপড়াটা আছে।
উনি আশাবাদী আছেন যে পুলিশতন্ত্র লাগিয়ে কিছু যদি করা যায়, তবে একটা পার্থক্য থাকে, যখন পঞ্চায়েত ইলেকশন হয় তখন স্টেট ইলেকশন কমিশন দেখে, আর এটা ন্যাশনাল ইলেকশন কমিশন দেখে, তার মধ্যে পার্থক্য আছে।
বিমল গুরুং রোশনরা কি এর মধ্যে আসবে দাদা?
না, আপনার কি মনে হয় যে বিনয় তামাংরা তৃণমূল কংগ্রেসের সঙ্গে গেলে একটা ফ্যাক্টর হতে পারে তৃণমূল?
মানে বিমল গুরুংরা কি এর মধ্যে আসবে? মানে যেহেতু পাহাড়ে অ্যাবসেন্স।
ব্যাপার হচ্ছে ওরা লিগ্যাল রেমেডি চেয়েছে, ওরা যদি পারমিশন পায় নিশ্চয়ই আসবে, আর এসে নিজের কি আছে সেটা দেখাবেন।
স্টেট গভর্নমেন্ট তো কোনোভাবেই ঢুকতে দেবে না বিমল রোশনকে বলছে।
ব্যাপার হচ্ছে যে কি সংবিধানের অনুসারে প্রত্যেক সিটিজেনের অধিকার আছে, কাউকে রুখতে অনুসারে প্রত্যেক সিটিজেনের অধিকার আছে, কাউকে রুখতে পারে না।
কেবলটা ঢোকাও না।
আর এক তারিখ আরেকটা নোটিফিকেশন আসবে 1 ফেব্রুয়ারি, যে দার্জিলিং পোস্ট অফিস যেটা আছে ওটা পোস্ট অফিসের পাসপোর্ট সেবা কেন্দ্র আরম্ভ হবে। ওটা একটা বিবৃতি আপনারা পেয়ে যাবেন, সেই বিবৃতির মধ্যে আপনারা পাবেন রিজিওনাল পাসপোর্ট অফিস থেকে, তার মধ্যে যে কি ওখানে পাসপোর্ট প্রসেস করার যে পাহাড়ের দীর্ঘদিনের একটা দাবি ছিল যে আমাদেরকে শিলিগুড়ি যেতে হয়, তো যাতে দার্জিলিংয়ে হয়, তো দার্জিলিংয়ের পাসপোর্ট সেবা কেন্দ্র দার্জিলিংয়ের মেন পোস্ট অফিস থেকে আরম্ভ হবে। ঠিক আছে।
আপনি কি উদ্বোধনে যাবেন? বলছিলেন যাবেন একেবারে, এর আগে বলছিলেন,
না না না, আমার আসলে 31 তারিখ থেকে পার্লামেন্ট আরম্ভ হয়ে যাবে, তো আমার পক্ষে হয়তো সম্বন্ধ হবে না, কিন্তু কোনো অধিকারী গিয়ে ওটাকে উদ্বোধন করে দেবেন।
কিন্তু বিমল গুরুংয়ের তো ভোটিং রাইটই মানে ক্যান্সেল হয়ে গেছে, এটা কি বলবেন? মানে যেটা হচ্ছে এবার তো
হ্যাঁ শুনুন, ব্যাপারটা হচ্ছে যে কি এটা লিগ্যাল রেমেডিতে সবাই চাইছে, এখন কি হবে সেটা জানবেন আপনারা।
पश्चिम बङ्गाल मगर विकास बोर्डद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत निर्माण गरिएका 11वटा नयाँ इम अर्थात् नयाँ घरका लाभार्थीहरूलाई घरको ताला चाबी प्रदान गरिएको छ। 28 जनवरीको दिन पेदोङ सामुदायिक भवनमा 9 मगर एसोसिएसन खण्ड 2 शाखाको आयोजनामा सम्पन्न मगर इम उद्घाटन एवं सम्वर्धनाको अवधि बोर्डका chairman Nabin Thapa, vice chairman Divas Thapa, बोर्डका वित्त निर्देशक तुषार थापा अनि अन्यको बाहुलीबाट उक्त ताला चाबी हस्तान्तरण गरिएको हो।
रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरूका बीच आयोजित उक्त कार्यक्रममा बोर्डका उपरोक्त प्रमुख पद अधिकारीहरू लगायत निर्माण प्रमुख हेमन्त थापा, बोर्ड सदस्यहरू क्रमैले युवराज थापा, होम प्रकाश राणा, तेजबहादुर थापा, रमेश थापा, हिल तृणमूल कङ्ग्रेस कालेबुङ जिल्ला कार्यवाहक अध्यक्ष छेवाङ भुटिया, गोजमुमो जिल्ला जनसम्पर्क अधिकारी कमल सुब्बा, पर्यटन व्यवसायी तथा जीएनएलएफ नेता सेबास्टियन प्रधान साथै अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि बुहारी मगर समाज फिक्कले शाखाको पक्षबाट मगर विकास बोर्डका अध्यक्ष नवीन थापा, उपाध्यक्ष दिवस थापा अनि नव मगर एसोसिएसनका केन्द्रीय समिति महासचिव अल्बिना थापालाई मगर जातिको उत्थानको निम्ति पुर्याएको योगदानलाई कदर गर्दै प्रशंसा पत्र प्रदान गरी सम्मान जनाइएको थियो भने नव मगर एसोसिएसन खण्ड 2 को पक्षबाट पनि बोर्ड अध्यक्ष, उपाध्यक्ष लगायत तुषार थापा, रमेश थापा आदिलाई अभिनन्दन जनाइएको थियो।
हुन्छ, धन्यवाद। भाइस सरी, चेयरम्यानज्यू, भाइस चेयरम्यानज्यू अनि सचिवा।
कार्यक्रमको अवधि बोर्ड अध्यक्ष नवीन थापाको पक्षबाट एसोसिएसनको कागे शाखाका कलाकारहरूलाई वाद्यवादन साथै जातीय वेशभूषा आदि प्रदान गरिएको थियो।
हरूलाई हामी केही मादल, चेयरम्यानको बाहुलीबाट मादल, भाइस चेयरम्यानको तर्फबाट वेशभूषाहरू प्रदान गरिरहेको छौँ। उहाँहरूलाई फेरि पनि पश्चिम बङ्गाल मगर विकास बोर्ड अनि नव मगर एसोसिएसन केन्द्रीय समितिको तर्फबाट मुरी मुरी बधाई टक्राउन चाहन्छौँ।
हुन्छ, हाम्रा चेयरम्यान, भाइस चेयरम्यानज्यू अनि बोर्ड मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद।
यसरी नै कार्यक्रमबीच बोर्डद्वारा प्रकाशित मगर जातिको पहिलो वर्णमाला पुस्तक उपस्थित 11वटा शाखा प्रशाखाका प्रतिनिधिहरूलाई प्रदान गरियो भने मगर जातिमाथि शोध गरिरहेका शोधकर्ताद्वय डाक्टर सुमन्त मुन्ना अनि सजल मजुमदारलाई प्रशंसा पत्र आदि प्रदान गरी विशेष रूपले अभ्यर्थना जनाइएको थियो।
उनीहरूको रिसर्च पर्सनहरूलाई हाम्रा चेयरम्यानको मुखारविन्दबाट एउटा मगर जातिको गुणलाई उहाँले पस्काउनु भएको छ। त्यो के हो भन्दाखेरि हाम्रो मगर जाति अति नै सोझो हुन्छन् अनि कुनै पनि मिति, कुनै पनि एउटा पकेट मिटिङ होस् चाहे कुनै पनि जग्गामा होस्, बस्दाखेरि अति नै अनुशासित भएर बस्छन्, अति नै सोझो हुन्छन् भनेर उहाँले पहिला नै यो वचनहरू उहाँहरूप्रति पस्किसकेको छ। तर आज अलिकति हल्ला बेसी भएको हामीलाई महसुस भइरहेको छ। कृपया तपाईँहरूले यसमा कुनै।
We request Madam and Sir to say a few words. Sir और मैडम को हम एक दो शब्द।
बादल थापा अनि राजु थापाद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन एसोसिएसनका खण्ड 2 का संयोजक पदमबहादुर थापाले राखेका थिए भने कार्यक्रमलाई बोर्ड अध्यक्ष नवीन थापा लगायत उपाध्यक्ष दिवस थापा, सदस्यहरू तुषार थापा, हेमन्त थापा आदिले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नवीन थापाले मगर जातिको भाषा, संस्कार, संस्कृतिको संरक्षण अनि सम्वर्धन गरेर लैजाने बोर्डको मूल कार्यक्रम रहेको बताए। यसका साथै उनले विकास बोर्डको माध्यमद्वारा अहिलेसम्म 1425वटा घरहरू निर्माण भइसकेको जानकारी दिँदै कालेबुङ खण्ड 2 क्षेत्रमा अहिलेसम्म 192वटा घर निर्माण भइसकेको, जसमध्ये 11वटा नयाँ घरको ताला चाबी आज हस्तान्तरण गर्न सफल भएको बताए। उनले बोर्डको माध्यमद्वारा यस्ता घर लगायत अन्य क्षेत्रमा पनि क्रमिक रूपले विकास गरिँदै जाने पनि बताएका छन्।
लाभा शाखा, अप्पर पयौँ, लवर पयौँ, खड्का, साङसेर शाखा, विज्ञान शाखा, सिल्लेरी शाखा र फिङ्कले शाखा, यी 11वटा शाखाहरूलाई आज हामीले वर्णमाला किताब, मगर जातिको पहिलो विमोचन भएको किताब हामी यहाँ चेयरम्यानको बाहुलीबाट हामी उहाँहरूलाई प्रदान गर्न लागिरहेको छौँ।
So for this evening, once again, I express my thanks to all board members of Mangar Development Community. And also, you have already heard that I am a researcher. Naturally, I will try my best to do some work on you, which will be helpful for the development of your community. You are all my brothers and sisters, just like my own. So I am very happy if I can do something for you. So once again, I express my heartfelt thanks.
Member and Didi, my Didi, Professor ex Vice Chancellor Sabita Manna. मैं हिंदी में कहता हूँ ताकि आप लोगों को समझने में आसान हो। नेपाली समझता हूँ लेकिन नेपाली बोलने में थोड़ा दिक्कत होता है। तो जब चेयरमैन वाइस चेयरमैन हमको रिक्वेस्ट किया ये रिसर्च के लिए तकरीबन 6-7 महीना पहले, तो हम सोच रहे थे कि इतना बड़ा काम हम लोग कैसे करें।
विशेष आजको यो प्रोग्राम चाहिँ हाम्रो जुन नव मगर एसोसिएसन अथवा वेस्ट बेङ्गल मगर बोर्डबाट धेरैवटा मङ्खिम अथवा मगरको घरहरू दिएको छ है। र त्यसको लागि पनि हामीले चेयरम्यानहरूलाई जति पनि एक्जिक्युटिभ बोर्ड छ वेस्ट बेङ्गल मगर बोर्डको, उहाँहरूलाई एउटा धन्यवाद दिँदै र साथसाथै हाम्रो मगरको सांस्कृतिक कलाकार पनि एउटा कलाहरू पनि बाँचिरहोस् भन्ने हेतुले आजको हाम्रो यो सांस्कृतिक कार्यक्रम पनि हामी राखेका छौँ। साथसाथै आजको यस कार्यक्रममा हामीले अन्य जग्गाबाट अतिथि जस्तै शोधकर्ताहरू कलकत्ताबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि हामीले राखेर एउटा सम्मान जनाउने मौका पाएका छौँ। साथै उहाँहरू पनि आएर गाउँ गाउँमा घुम्ने, जुन घुमेर चाहिँ शोध गर्ने, मगर जातिको विषय लिएर शोध गर्ने उहाँले त्यसको लागि उहाँहरू आउनुभएको छ र उहाँहरूलाई पनि आजले हाम्रो यो कार्यक्रममा सम्मान जनाउँदै उहाँहरूलाई पनि हामीले गाउँ गाउँमा घुमाएर हाम्रो मगर जातिको जुन चाहिँ सांस्कृतिक कला छ त्यसको विषयमा उहाँहरूले शोध गरेर एउटा शोध गरिदिनु भयो भने हामी अति नै खुसी हुने थियो भन्ने हेतुले पनि यो प्रोग्राम राखिएको हो।
सर, विशेष गरी आज प्रोग्राममा तपाईँहरूको के के भएको छ सर?
आजको यस कार्यक्रममा विशेष गरी जुन चाहिँ बेनिफिसियरी छ जसले माङिम अथवा मगरको घरहरू पाएको छ र उहाँहरूलाई हामीले इनोग्रेसन अर्थात् मार्फत हामीले उहाँहरूलाई ताला चाबी श्री नवीन थापा मगर डेभलपमेन्ट बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यान दिवस थापाको बाहुलीबाट हामीले आजको कार्यक्रममा उहाँहरूलाई प्रदान गऱ्यौँ। साथसाथै मगर वर्णलिपिको बुक्सहरू जुन चाहिँ आएको थियो त्यो पनि प्रत्येक शाखाको प्रतिनिधिहरूलाई हामीले यहाँ वितरण गर्न सक्यौँ आजको कार्यक्रममा। र विभिन्न शाखाबाट पनि सांस्कृतिक कार्यक्रम पनि भएको छ आजको यस कार्यक्रममा।
आजको जुन चाहिँ यो कार्यक्रम छ, यो हाम्रो मङइम उद्घाटन कार्यक्रम। यो ब्लकमा, यो फेसमा हाम्रो 11वटा घर बनिएको थियो र यो उद्घाटन समारोह र यो आजको जुन चाहिँ यो सभा छ अथवा यो कार्यक्रम छ, यो हाम्रो जुन चाहिँ नव मगर एसोसिएसनको 11वटा शाखा मिलेर उहाँहरूको संयुक्त आयोजनामा यो सम्पन्न भइरहेछ। विशेष गरी यो हाम्रो आज यो सभा गर्नुको उहाँहरूको उद्देश्य, उहाँहरूको इनिसिएटिभमा, उहाँहरूको शाखाको इनिसिएटिभमा आजको यो कार्यक्रम भइरहेको छ। यसमा हाम्रो आज जुन चाहिँ कलकत्ताबाट मगर जातिको एउटा रिसर्चको टोली, रिसर्च टिम आउनुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान जनाउनुपर्छ भन्ने हाम्रो एउटा सोच राखेको थियौँ र आज उहाँहरूलाई पनि हामीले यो सम्मान जनाउन सक्यौँ। कारण हाम्रो मगर जातिको स्थिति कस्तो छ अनि मगर जाति किन अहिलेसम्म ट्राइबल स्ट्याटसभित्र पस्न सकेको छैन भन्ने उहाँहरूले एउटा खोज गरिरहनु भएको छ। र मगर जातिमा सबै त्यो क्यारेक्टरिस्टिक्स, ट्राइबलमा हुने क्यारेक्टरिस्टिक्स हुँदा हुँदै पनि हामी त्यो सेड्युलभित्र पस्न नसकेको कारणले गर्दामा हामीले लडाइँ लड्नुको लागि हाम्रोमा एउटा गतिलो हतियार हुनुपर्छ। सरकारसँग हामीले दस्तावेजहरू प्रस्तुत गर्न सकौँ भन्ने सोच राखेर हाम्रो यो रिसर्चको कार्यक्रमहरू पनि भइरहेको छ। सँगसँगै गरेर हाम्रो किताबहरूको पनि आज वितरणहरू भयो, जो मगर विकास बोर्डले फ्रीमा सबै शाखाहरूतिर डिस्ट्रिब्युट गऱ्यौँ। यस्तै प्रकारले कुन कुन शाखाहरूले, जुन जुन हाम्रो युनिटहरूले, जुन जुन शाखाहरूले आफ्नो इनिसिएटिभमा हाम्रो कल्चरलाई बचाउनको लागि उहाँहरूले काम गरिरहनु भएको छ र मगर विकास बोर्डको तर्फबाट उहाँहरूलाई पनि हामीले केही सहयोग आज गर्न सक्यौँ। यस कारणले गर्दामा हामी एकदमै खुसी छौँ यो ब्लक 2का जति पनि नव मगर एसोसिएसनका शाखाहरूसित।
हजुर सर, ब्लक टूमा तपाईँहरूले कतिवटा घरलाई चाबी दिनुभयो आजको दिनमा?
आज चाहिँ 11वटा र हाम्रो सुरुदेखिको हेऱ्यौँ भनेदेखि हाम्रो अहिलेसम्म ब्लक 2मा 192वटा घर बनिसकेको छ। जम्मा मगर विकास बोर्डले चारवटा डिस्ट्रिक्टलाई लिएर काम गर्दाखेरि 1425वटा घर बनाइसकेका छौँ।
विशेष गरी ब्लक टूमा यो नयाँ प्रोजेक्ट के हाल्नु भएको छ सर?
नयाँ प्रोजेक्ट हाम्रो यो पालिको फेजमा पानीको प्रोजेक्ट पनि अलिकति छ, ड्रिङ्किङ वाटर स्किम, सँगसँगै गरेर होमस्टे को प्रोजेक्ट पनि हामी यो फेजदेखि हामी स्टार्ट गर्नेछौँ। साथै गरेर हाम्रो मगरको आफ्नो स्कुल हुनुपर्यो, हाम्रो भाषालाई बचाउनुपर्छ भनेर मगर स्कुलको प्रोजेक्ट पनि हामीले स्याङ्सन गरेर ल्याइसकेका छौँ र यो फेजमा हामी सुरु गर्नेछौँ।
हजुर सर।